नमुछे आमा दहीमा टिका नछरे जमरा।
आमा बुवाको हातको टिको थापेको अनि त्यो जमराको गन्ध र दहीमा मुछेको टिकाको त्यो एउटा स्मेल अझै पनि दिमागमा आउँछ। विवाहित अविवाहितमा अब के भनौँ, अलिक कन्फ्युज भयो।
इन अ रिलेसनसिप हो कि त्यसो भए?
खासमा चाहिँ मेरो बिहे भइसकेको छ।
कस्तो लेख्यो नि भावीले करिमलेला ठैमा लौ हजुर।
तर त्यही हो, एउटा चाहिँ क्वालिटी उसमा हुनु पर्यो, म्युजिकलाई माया गर्ने, म्युजिसियनलाई सपोर्ट गर्ने हुनु पर्यो। के गीत गाइरहेको, गीत गाएर केही हुँदैन भन्ने कतिको त्यो सोचाइ हुन्छ नि, त्यो नभइदियोस्। म्युजिकबाट पनि राम्रो छ लाइफस्टाइल, त्यो एउटा सपोर्ट गर्ने भयो भने अरू मलाई केही चाहिँदैन।
परदेशीको पीडा बुझ्दैनन् खै कोही, परदेशीको पीडा बुझ्दैनन् खै कोही।
तर भोइस अब त्यति हामीले हेरेको थिएनौँ, इन्डियामा पनि हुन्थ्यो होइन, तर इन्डियामा चाहिँ त्यति पपुलर थिएन भोइस, नेपालमा चाहिँ एकदमै पपुलर भएको हो। र यसको फर्मेट हामीलाई अहिले आएर थाहा भयो कि यस्तो हुँदो रहेछ, ब्लाइन्ड अडिसन, ब्याटल राउन्डहरू, यसले गर्दाखेरि एकदमै दर्शकहरूलाई तानिरहेछ अहिले।
हे बरै हे बरै हे बरै हे बरै हे बरै डाँडाको घाम बाटो हेर्दै रुन्छिन् आमा, हे बरै डाँडाको घाम बाटो हेर्दै रुन्छिन् आमा, आएन परदेशी बरै आएन परदेशी।
कोचहरू सबैजना एकदमै राम्रो हुनुहुन्छ, एकदमै नेपालको चर्चित पपुलर सिङ्गर हुनुहुन्छ उहाँहरू। म पनि एकदमै फ्यान छु उहाँहरू सबैको। र स्पेसली मलाई पहिलेदेखि चाहिँ बोल्ने स्टाइलहरूमा चाहिँ सनुप दाईको म एकदमै फ्यान हो। उहाँको यति मिठो बोल्नुहुन्छ कि उहाँले सायद गाली गर्दा पनि मान्छेलाई बिझ्दैन जस्तो लाग्छ मलाई। त्यो एकदमै मिठास आवाजमा र एकदमै डाउन टु अर्थ हुनुहुन्छ सनुप दाई स्पेसली, उहाँको मलाई त्यो कला मनपर्छ।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर। दैवले पर्दा उठायो आमा आउँदैन फर्केर।
वाउ, निकै नै मिठो गीत थियो यो। विशेष गरी परदेशमा हुनुभएको हाम्रो दाजुभाइहरूलाई समर्पित गरेर यो गीतको गायकले चाहिँ यो गीत गाउनुभएको छ। र यो गीत जब गाउँघरमा रेडियोमा बज्न थाल्छ तब चाहिँ हामीलाई दसैँ आयो, चाडबाड आयो भन्ने महसुस हुन्छ। नमस्ते दर्शकहरू, हजुरहरू हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट र हजुरहरूको साथमा छु म मोनिका। पक्कै पनि देखिसक्नुभयो आज सूत्रको हाम्रो स्टुडियोमा चाहिँ को हुनुहुन्छ भनेर। हजुरहरूले एकदमै मन पराइदिनु भएको र माया गरिदिनु भएको गायक सुरज थापा हामीसँग आज हुनुहुन्छ र उहाँसँग आज हामी उहाँको केही साङ्गीतिक यात्राको विषयमा थोरै कुराकानी र दसैँ विशेष कुराकानीहरू गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ सूत्रमा। नमस्ते सुरजजी, सन्चै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। एकदम आरामै छु।
अनि के चल्दैछ आजभोलि, दिनहरू कसरी बित्दैछ?
दिनहरू यस्तै म्युजिकल कन्सर्टहरू गर्छु अनि रेकर्डिङहरू, कम्पोजहरू गर्छु, त्यसरी नै बितिरहेछ।
सुरजजी, हजुरलाई सायद मैले धेरै पछाडि चाहिँ मिडियामा यसरी अन्तर्वार्ता दिएको देखेँ होइन, अलिकति मिडियाबाट ओझेल हुनुभयो किन?
हजुर हजुर। त्यो चाहिँ अब काम गरिरहँदा अलिकति व्यस्त पनि थिएँ होइन, कन्सर्टतिर बढी फोकस भएको कारणले गर्दाखेरि आफ्नो अब सङहरू गर्न पाइरहेको थिएन। अहिले चाहिँ अलिकति टाइम निकालेर आफ्नो गीतहरू गर्दैछु, त्यस कारणले गर्दा अब चाहिँ टाइम दिन्छु मिडियालाई पनि।
त्यसो भए छिट्टै नै अब सुरजजीको चाहिँ हामीले नयाँ गीत चाहिँ बजारमा सुन्न पाउँछौँ होइन त?
अब छिट्टै म बाहिर बजारमा ल्याउने तयारीमा छु आफ्नो गीतहरू।
दर्शकहरूमा यति क्रेज भएको सुरज थापा होइन, यति मन पराइदिनु भएको सुरज थापा, झन्डै एक वर्ष जति बित्यो नेपाल आइडलमा जुन हजुरले एउटा पपुलारिटी गेन गर्नुभयो, दोस्रो नेपाल आइडल अहिले चल्दैछ होइन, यो बिचको अन्तरालमा चाहिँ सुरज थापाको चाहिँ आफ्नो एउटा अफिसियल गीत अथवा अफिसियल एउटा भिडियो चाहिँ बाहिर आएन भन्ने दर्शकहरूको गुनासो छ होइन, यो चाहिँ किन सफल हुन सकेन होला?
हजुर हजुर हजुर। त्यो चाहिँ अलिकति समस्याहरू हुन्छ केही होइन, व्यक्तिगत समस्याहरूले गर्दाखेरि पनि हो र अलिकति समय पनि दिन पाएन अलिकति गीतलाई, गीत सङ्गीतलाई भन्नाले रेकर्डिङमा त्यति टाइम दिन नपाएर अलिकति सोहरूमै बढी फोकस भइरहेको थिएँ। अब चाहिँ म छिट्टै नै गर्दैछु, किन गीतहरू धेरै जस्तो मेरो सबै स्टुडियोमै थन्किरहेको छ कि स्टुडियोबाट बाहिर चाहिँ आउनु बाँकी छ भनौँ न, त्यस कारणले।
हजुरलाई चाहिँ शुभकामना फर्दर डेजहरूको लागि। दर्शकहरूले चाहिँ हजुरको गीत चाहिँ एकदमै इगरली वेट गरिरहनु भएको छ र दाइले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ बजारमा निकालिदिनु पर्यो।
हजुर।
कस्तो खालको गीत आउँदैछ त? थोरै अलिकति आफूले नयाँ निकाल्न लाग्नुभएको गीतहरू थोरै हामीलाई सुनाइदिन मिल्छ कुनै?
अहिले एउटा चाहिँ परदेशीको व्यथा कथाहरू समेटेको एउटा गीत छ, त्यो चाहिँ छिट्टै एउटा लिरिकल भिडियो आउँदैछ युट्युबमा अब आजै या भोलिमा। यो गीतको गीतकार हुनुहुन्छ प्रमोद अमात्य दाई, उहाँ चाहिँ विदेशमा बस्नुहुन्छ। र त्यसपछिको मेरो आफ्नो एउटा आफ्नै शब्द सङ्गीतमा अर्को गीत गर्दैछु, एउटा गन्धर्व शैलीको गीत छ, त्यो पनि परदेशमा दुःख पाउने नेपालीहरूको बारेमा छ त्यो चाहिँ है। र गरिरहेको छु गीतहरू, अलिकति त्यही मैले भने नि समय दिन नपाएर गीतहरू स्टुडियोमै अलिकति थन्किरहेको अवस्था थियो। अब चाहिँ त्यो गीतहरूलाई सबै म बाहिर ल्याउने तयारीमा छु।
थोरै दुई लाइन हामीलाई सुनाइदिन मिल्दैन?
हुन्छ। परदेशीको पीडा भन्ने गीत अहिले यो दसैँभन्दा अगाडि म रिलिज गर्दैछु, लिरिकल भिडियो आउँदैछ, त्यसको केही लाइन यहाँलाई राख्न चाहन्छु है त। परदेशीको पीडा बुझ्दैनन् खै कोही, परदेशीको पीडा बुझ्दैनन् खै कोही, बित्ने भो कि जीवन व्यर्थै यतिकै रोई, परदेशीको पीडा बुझ्दैनन् खै कोही, बित्ने भो कि जीवन व्यर्थै यतिकै रोई, परदेशीको पीडा बुझ्दैनन् खै कोही, बित्ने भो कि जीवन व्यर्थै यतिकै रोई, परदेशीको पीडा बुझ्दैनन् खै कोही, बित्ने भो कि जीवन व्यर्थै यतिकै रोई। Thank you.
वा, निकै नै गीत थियो यो, सायद दर्शकहरूलाई पनि एकदमै मन पर्यो होला र झन् इगरनेस, क्युरियोसिटी चाहिँ बढ्यो होला होइन, कहिले चाहिँ सुरजजीको चाहिँ गीत बजारमा आउँछ भन्ने।
हजुर, धन्यवाद। हजुर
सुरजजी, हजुर पछिल्लो समय चाहिँ अलिकति स्टेज सोजहरूमा र विभिन्न जिल्लाहरूको भ्रमणमै हजुर व्यस्त रहनुभयो।
हजुर
त्यहाँ चाहिँ दर्शकहरूको कस्तो खालको गीतको माग हुन्छ, हजुरले चाहिँ कस्तो कस्तो खालको पर्फर्मेन्स दिनुभयो?
हजुर। प्रायः जस्तो ठाउँमा मैले जुन गीत आइडलमा गाएको थिएँ, जुन गीत धेरैभन्दा धेरै दर्शकहरूले मन पराउनु भएको थियो, झलकमान गन्धर्वजीको गीत, त्यो गीत नै धेरै डिमान्ड आउँछ। स्पेसली म त्यो गीत गाउँदाखेरि त्यो नेपाल आइडलकै ड्रेसअप गरेर सारङ्गी लिएरै गाउने गर्छु। त्यो गीत चाहिँ धेरैले नै एकदमै रुचाउनु भएको छ र पहिलाको अलिकति सिनियर दर्शकदेखि लिएर अहिलेको युवाहरूदेखि लिएर बच्चाहरूले पनि त्यो गीत गुनगुनाएको र एकदम मन पराएको पाएँ मैले। एकदमै मलाई गर्व लाग्छ त्यो कुरामा चाहिँ। हाम्रो लोक संस्कृतिलाई, लोक सङ्गीतलाई पनि अहिलेसम्म मन पराइरहनु भएको छ दर्शकहरूले। त्यही हो।
हजुरको चाहिँ यही शैलीमा चाहिँ हामीले गीत सुन्न पाउँछौँ कि पाउँदैनौँ त?
हजुर, पक्कै पनि मैले त्यो मेरो एउटा शैली, स्टाइल, सिङ्गिङ स्टाइल धेरै दर्शकले रुचाउनु भएको कारणले गर्दाखेरि त्यस्तै गन्धर्व शैलीको एउटा गीत मैले अब अहिले बजारमा ल्याउने तयारीमा छु म। भर्खर रेकर्डिङ काम भइरहेछ यसको, हेरौँ यो सायद छिट्टै आउँछ होला।
हजुरको जुन यो गन्धर्व शैलीको गीत चाहिँ चाँडै नै बजारमा ल्याउँदैछु भनेर भन्नुभयो, थोरै यो गीत कस्तो खालको बन्यो भनेर दर्शकहरूलाई सुनाउन मिल्छ?
हजुर, स्योर, पक्कै पनि। यो गीतको बारेमा भन्नुपर्दा यो चाहिँ एउटा परदेशमा जति पनि दाजुभाइहरू दुःख पाएका हुनुहुन्छ, कति अल्पत्र परेका हुनुहुन्छ, कति दलालहरूले पैसा खाएर होइन उहाँहरूलाई यो काम भनेर अर्को ठाउँमा पुर्याइदिने पनि गरेको धेरै हामीले समाचारहरू पढेका छौँ। र कतिजना जेलमा पनि हुनुहुन्छ, साउदी, कतार, मलेसियामा। र उहाँहरूको कथा व्यथामा आधारित शब्दहरू छ यो गीतमा। मेरो आफ्नै शब्द र सङ्गीत रहेको छ। म अलिकति थोरै यहाँहरू समक्ष राख्न चाहन्छु है त।
हस्, स्योर।
हे बरै, हे बरै, हे बरै, हे बरै, सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, धन कमाउन विदेशी नै एउटा दुखारीको, धन कमाउन विदेशी नै एउटा दुखारीको, घर खेत राखी बन्दकीमा गयो ऋण काडी, घर खेत राखी बन्दकीमा गयो ऋण काडी, पैसा खाई दलालले पुर्याएछ खाडी, पैसा खाई दलालले पुर्याएछ खाडी। हे बारै, हे बारै, हे बारै, हे बारै, हे बारै डाँडाको घाम बाटो हेर्दै रुन्छिन् आमा, हे बारै डाँडाको घाम बाटो हेर्दै रुन्छिन् आमा, आएन परदेशी बारै, आएन परदेशी, आएन परदेशी बारै, आएन परदेशी। हे बारै, हे बारै, हे बारै, हे बारै। धन्यवाद।
वाह, निकै नै भावुक बनाउने गीत थियो यो।
यस्तै छ।
सायद हाम्रो अहिले सूत्र इन्टरटेनमेन्ट हेरिरहनु भएको परदेशमा हुनुभएको दाजुभाइहरूको पनि आँखा रसाएन होला, म भन्न सक्दिनँ।
हजुर
र हजुरहरूलाई कस्तो लाग्यो यो गीत कमेन्ट पनि गर्न सक्नुहुन्छ।
हजुर
सुरजजी, हजुरले चाहिँ जुन यो गन्धर्व शैलीलेबाट चाहिँ नेपाल आइडलमा एउटा चर्चा पाउनुभयो होइन, नेपाल आइडलमा जानु अगाडिको लाइफस्टाइल र नेपाल आइडलमा गइसके पछाडिको लाइफस्टाइलमा के भिन्नता भयो हजुरको, र हजुरको फ्यान्सहरूले, फलोवर्सहरूले चाहिँ कस्तो कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ हजुरलाई?
हजुर। धेरै नै भिन्नता छ भनौँ अगाडिको र अहिलेको लाइफमा। अगाडि चाहिँ अब धेरै स्ट्रगल गरिरहेको थिएँ मैले, मलाई कसैले चिन्नुहुन्थेन। त्यो टाइममा कामको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्थ्यो।
अलिकति फ्रस्ट्रेसन जस्तो पनि भएको थियो। त्यो टाइममा मैले एउटा एल्बम पनि गरेको थिएँ होइन, तर एल्बमले सोचे जस्तो सफलता पाउन सकेन। त्यस कारणले गर्दाखेरि अब म रेस्टुरेन्ट होटल लाइनहरूमा गाउँथेँ होइन। पछि अब भूकम्पपछि अब त्यो पनि काम पनि बन्द भयो, काम पाउन गाह्रो भयो। अनि म चाहिँ भारत गएको थिएँ केही समयको लागि। उता म रेस्टुरेन्टमा उतै काम गर्दै उतै म्युजिक सिक्ने प्लानमा थिएँ। पछि नेपाल आइडल जब यहाँ स्टार्ट भयो, अनि मेरो लागि चाहिँ एकदमै सुनौलो ढोका खुलेको जस्तो एकदम अवसर पाएँ मैले। एउटा अपर्च्युनिटी मेरो लागि धेरै ठुलो भयो। म फर्केर आएर आइडलमा अडिसन दिएँ। त्यसपछि एकदमै लाइफले नयाँ मोड लियो भनौँ न। मैले सोचेको सपनाहरू जस्तो मैले चाहन्थेँ ठुलो स्टेजमा पर्फर्म गर्न पाऊँ हजारौँ दर्शकको बिचमा, मलाई मेरो लागि मान्छेहरूले ताली बजाउन्, अटोग्राफ लिउन्, फोटो खिचुन् भन्ने एउटा चाहना थियो, त्यो पनि पुरा भयो आइडलमा गएपछि। अनि त्यसपछि विदेश जाने, विदेश भ्रमण गर्ने एकदमै मेरो ठुलो सपना थियो र त्यो सपना पनि आइडलको मञ्चले पुरा गर्यो। र मैले नसोचेको ठाउँहरूमा पनि जान पाएँ। सायद म आफैले पैसा तिरेर पनि त्यहाँ जान सक्थेन होला, त्यो नेपाल आइडलको एउटा मञ्चले गर्दाखेरि त्यो अवसर मैले पाएँ। र एकदमै मलाई अहिले भन्नाले एकदमै खुसी फिल हुन्छ। यति छोटो समयमा मैले यति धेरै कुराहरू अचिभ गर्न सकेँ, जुन कुरा मैले 13-14 वर्षसम्म पनि अचिभ गर्न सकेको थिइनँ। त्यही हो।
पक्कै पनि हजुरको यो मेहनतले चाहिँ रङ लिएर आएको जस्तो हामीलाई पनि फिल हुन्छ। मेहनत गर्नेले नै सफलता पाउँछ।
हजुर, एकदमै।
फ्यान फलोवर्सहरू कतिको बढेको छ? केटी फलोवर्सहरूबाट कतिको रिक्वेस्टहरू आउने गर्छ?
हजुर, एकदमै बढ्नु भएको छ फ्यानहरू। पहिला अब मेरो फेसबुकमा त्यति कुरा गर्ने साथी पनि हुन्थेन, म आफै साथीहरूलाई म्यासेज गरी गरी कुरा गर्थेँ। अब अलिकति सिङ्गरहरू, सेलिब्रेटीहरूलाई म आफै म्यासेज गर्थेँ, कति सङ्गीतकारहरूलाई म्यासेज गर्थेँ, दाइ मेरो गीत सुनिदिनु, सपोर्ट गरिदिनु यताउता भनेर। त्यो टाइममा रिप्लाई पनि आउँथेन मलाई होइन। अनि पछि जब आइडलमा गइसकेपछि यति धेरै म्यासेज आएको थियो कि अब अझै नेपालको चर्चित सङ्गीतकारहरूले पनि मलाई म्यासेज गर्नुभएको थियो। अनि के अरे नेपालको एक्टरहरू भयो, एक्ट्रेसहरू, कमेडियनहरू, उहाँहरूले पनि म्यासेज गर्नुभएको देख्दा मलाई एकदमै त्यो नसोचेकै फिल भयो कि सरप्राइजिङ कि यस्तो यस्तो ठुल्ठुलो मान्छेले पनि मलाई यसरी कन्ट्याक्ट गरिरहनु भएको छ, म्यासेज गरिरहनु भएको छ। अनि फ्यानहरू त यति धेरै बढ्नुभयो कि मेरो पेजमा अहिलेसम्म पनि मैले त्यो रिप्लाई गर्न भ्याएको छैन, त्यति धेरै म्यासेजहरू छ। सायद धेरैजना मसँग रिसाइरहनु भयो होला कि मेरो रिप्लाई गरेन भनेर, तर मैले ट्राई गरिरहेको छु। मैले दिनमा दुई चारजनालाई रिप्लाई गरिरहेको हुन्छु होइन, तर त्यो धेरैको सङ्ख्यामा भएको कारणले गर्दाखेरि अलिकति समय दिन पाइरहेको छैन, त्यही हो।
हजुरलाई एउटा पर्सनल कुरा सोध्न चाहे, हजुर विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
या विवाहित अविवाहितमा अब के भनौँ, अलिक कन्फ्युज भयो।
इन अ रिलेसनसिप हो कि त्यसो भए?
खासमा चाहिँ मेरो बिहे भइसकेको छ।
हो र?
हो नि।
त्यसो भए अब कतिजना लेडिज फ्यानहरूको त दिल टुट्यो नि त। मलाई पनि इभन थाहा थिएन कि हजुर विवाहित हुनुहुन्छ भनेर।
कोसँग भनेर सोध्नु न, कोसँग?
कोसँग?
सङ्गीतसँग।
ए त्यसो भए अझै चान्सेस छ है।
किनकि सङ्गीतमा यति यति लिप्त भइयो कि, यति लिन भइयो कि योभन्दा बाहेक अरू केही सोच्ने त्यो फुर्सदै भएन कि। मेरो त अब जिन्दगी साथी नै सङ्गीत जस्तो भइसक्यो। सङ्गीत बिना एक पल पनि अब बस्न रहन नसक्ने। त्यस कारण त्यो एउटा हुन्छ नि लगाम लगाएको घोडा जस्तो भएँ कि म। म्युजिकले गर्दाखेरि दायाँ बायाँ सोच्न पनि त्यो फुर्सदै भएन। सङ्गीत नै मेरो जीवनसाथी हो जस्तो फिल हुन्छ कि अहिले।
अब सङ्गीत त अब एउटा आफ्नो प्यासन प्रोफेसन त एक ठाउँमा छँदैछ होइन, तर एउटा जीवनसँगै काट्नको लागि एउटा जीवनसाथीको त आवश्यकता पर्छ नि त।
हजुर।
विवाह गर्ने चाहिँ सोच्नु भएको छ कि छैन?
त्यो अहिले त दिमागमा आएको छैन। जुन दिन फिल हुन्छ आफूलाई कि मलाई अब जीवनसाथी चाहिन्छ भनेपछि त्यो दिन चाहिँ सोच्नु पर्ला। अहिलेसम्म चाहिँ त्यो फिलै आएको छैन कि भित्रबाट।
आफ्नो जीवनसाथी कस्तो होस् जस्तो लाग्छ हजुरलाई? के के क्वालिटिजहरू हुन्छ नि, अब कस्तो खालको चाहिँ केटी चाहिँ?
त्यस्तो धेरै त मैले सोचेको छैन होइन, तर त्यही हो, एउटा चाहिँ क्वालिटी उसमा हुनु पऱ्यो, म्युजिकलाई माया गर्ने, म्युजिसियनलाई सपोर्ट गर्ने हुनु पऱ्यो। के गीत गाइरहेको, गीत गाएर केही हुँदैन भन्ने कतिको त्यो सोचाइ हुन्छ नि, त्यो नभइदियोस्। म्युजिकबाट पनि राम्रो छ लाइफस्टाइल, त्यो एउटा सपोर्ट गर्ने भयो भने अरू मलाई केही चाहिँदैन। त्यही हो।
त्यसो भए सुरजजी चाहिँ अविवाहित हुनुहुन्छ र अब म्युजिकमा रुचि हुने होइन, उहाँको भावनालाई बुझिदिने चाहिँ फ्यान्सहरूले चाहिँ अलिकति होइन ढोका खुला छ भनेर भन्न सकिन्छ होइन त?
एकदमै।
अब यो त भयो रमाइलो अलिकति ठट्यौली कुरा होइन।
हजुर।
अब फेरि म्युजिक तर्फै नै जाँदाखेरि चाहिँ रिसेन्टली अहिले चलिरहेको चाहिँ ठुलो दुईवटा franchise the voice of Nepal र नेपाल आइडल अहिले सँगसँगै चलिरहेको छ, जुधिरहेको छ। हजुरहरूको नेपाल आइडल 1 थियो र अहिले नेपाल आइडल 2मा चाहिँ दर्शकहरूले चाहिँ के भन्नुभएको छ भने नेपाल आइडल 1 भन्दा नेपाल आइडल 2मा चाहिँ अलिकति क्रेज घटेको हो कि भन्ने छ, हजुरलाई के लाग्छ?
त्यो चाहिँ के भयो भनेपछि नेपाल आइडल जब फर्स्ट भएको थियो त्यो टाइममा अरू कुनै रियालिटी सो थिएन कम्पिटिसन गर्ने होइन, एकलौटी थियो आइडल। र पहिलोचोटि अब नेपालमा यति ठुलो प्लेटफर्म पनि आउन सक्छ भनेर मान्छेलाई विश्वास पनि थिएन। मान्छेहरू सबैजना सरप्राइजिङ पनि भएको थियो त्यो सो आउँदाखेरि, नयाँ एकदम भयो र त्यस कारणले पनि त्यो धेरै नै सफल भयो फर्स्ट सिजन। सेकेन्ड पनि क्वालिटीमा पनि कुनै कमी चाहिँ छैन, कम्प्रोमाइज गर्नुभएको छैन उहाँहरूले। तर जुन अब भोइस पनि त्यत्तिकै उत्कृष्ट छ होइन, त्यो दुइटैको त्यो समय पनि अलिकति एउटै समयमा भएको कारणले गर्दाखेरि पनि दर्शक अलिकति बाँडिएको हुनसक्छ मेरो विचारमा।
अब अहिलेको नेपाल आइडल 2मा चाहिँ हुनुभएको कन्टेस्टेन्टहरूमध्ये चाहिँ हजुरको पर्सनल फेभरेट चाहिँ को हुनुहुन्छ?
फेभरेट त टप 12देखि सबैजना एक से एक गाउने हुनुहुन्छ होइन, कसैमा पनि केही कमी कमजोरी देख्दिनँ म। सबैजनाको एउटा एउटा उहाँहरूको क्यापेसिटी, क्वालिटी भनौँ न, क्वालिटीको फ्यान छु। एकजना भनेर अहिले चुज गर्न चाहिँ गाह्रै हुन्छ होइन, सबैजना एक से एक हुनुहुन्छ, एकदम भर्सटाइल सिङ्गर हुनुहुन्छ अहिले चाहिँ। त्यही
जस्तै मैले अघि पनि भने कि दुईटा एकदमै ठुलो इन्टरनेसनल प्लेटफर्मको चाहिँ सोजहरू नेपाल आइडल र the voice आएको छ होइन। दुइटै एकदमै ठुलो फ्रेन्चाइजको सोजहरू भए पनि भोइस अफ नेपालको चाहिँ अलिकति प्याटर्न फरक छ नेपाल आइडलभन्दा होइन।
फरक छ।
यता जजेसहरू हुनुहुन्छ भने उता कोचेसहरू हुनुहुन्छ होइन।
हजुर,
हजुरलाई त्यो प्रोग्राम चाहिँ कस्तो लाग्छ?
भोइसको कुरा गर्नुभयो, Voice पनि अलिकति नयाँ शैली लाग्यो मलाई, किनकि हामीले अब आइडल धेरै जस्तो हेरिरहेको, इन्डियन आइडल पनि पहिलेदेखि हामीलाई फर्मेट थाहा थियो, तर भोइस अब त्यति हामीले हेरेको थिएनौँ।
हजुर, the voice.
इन्डियामा पनि हुन्थ्यो होइन, तर इन्डियामा चाहिँ त्यति पपुलर थिएन भोइस, नेपालमा चाहिँ एकदमै पपुलर भएको हो। र यसको फर्मेट हामीलाई अहिले आएर थाहा भयो कि यस्तो हुँदो रहेछ, ब्लाइन्ड अडिसन, ब्याटल राउन्डहरू, यसले गर्दाखेरि एकदमै दर्शकहरूलाई तानिरहेछ अहिले नयाँ फर्मेट भएको कारणले गर्दा। अनि कोचहरू हुनुहुन्छ त्यहाँ, आफ्नो टिममा लिने, स्टिल गर्ने, यी सबै कुराहरूले गर्दाखेरि पनि अलिकति आकर्षण चाहिँ छ।
अहिले त्यो भोइसमा हुनुभएको चारजना कोचेसहरूमध्ये चाहिँ कसको चाहिँ अलिकति कोच गर्ने क्वालिटी, प्रेजेन्टेसन चाहिँ हजुरलाई कसको मनपर्छ?
कोचहरू सबैजना एकदमै राम्रो हुनुहुन्छ, एकदमै नेपालको चर्चित पपुलर सिङ्गर हुनुहुन्छ उहाँहरू। म पनि एकदमै फ्यान छु उहाँहरू सबैको। र स्पेसली मलाई पहिलेदेखि चाहिँ बोल्ने स्टाइलहरूमा चाहिँ सनुप दाईको म एकदमै फ्यान हो। उहाँको यति मिठो बोल्नुहुन्छ कि उहाँले सायद गाली गर्दा पनि मान्छेलाई बिझ्दैन जस्तो लाग्छ मलाई। त्यो एकदमै मिठास आवाजमा र एकदमै डाउन टु अर्थ हुनुहुन्छ सनुप दाई स्पेसली, उहाँको मलाई त्यो कला मनपर्छ। त्यसै गरी प्रमोद दाईको चाहिँ मलाई त्यो क्यारिकेचर गर्नुहुन्छ, मिमिक्री होइन, र त्यो कुराले गर्दाखेरि अलिकति त्यहाँ रमाइलो वातावरण हुन्छ, त्यो मनपर्छ। अनि अब दिप दाई त अब एक लेजेन्ड नै हुनुहुन्छ होइन, र अभया म्याम पनि एकदमै ट्यालेन्टेड हुनुहुन्छ, उहाँको अलिकति इनर्जेटिक हुन्छ कुराहरू। त्यही सबैको एउटा आफ्नो आफ्नो क्वालिटी छ होइन। मलाई चाहिँ सनुप दाईको चाहिँ स्पेसली अलिकति स्टाइल चाहिँ मनपर्छ।
हजुरको बेलामा चाहिँ अब जस्तै नेपाल आइडल मात्रै थियो त्यतिखेर प्लेटफर्म होइन, त्यतिखेर the voice आइदिएको भए चाहिँ नेपाल आइडललाई चुज गर्नुहुन्थ्यो कि द भोइसलाई चुज गर्नुहुन्थ्यो?
हजुर, म दुइटैलाई चुज गर्थेँ होला, कुनमा हुन्छ होइन।
दुइटैलाई एकैचोटि एकसाथ जान्छ नि त त्यो, त्यही भएर दुइटामा एउटा चुज गर्नु पऱ्यो होइन।
होइन, अडिसन त फरक फरक हुन्छ नि त होइन, दुइटैमा ट्राई गर्ने, जुनमा हुन्छ हुन्छ होइन।
अब अहिले जब the voice आइरहेको छ, हजुरको नेपाल आइडल 1मा जानुभएको टप 18 भित्रको चाहिँ प्रतिस्पर्धीहरू पनि योपालि द भोइसमा जानुभएको छ र कतिजनाले प्लेटफर्म पनि पाउनु भएको छ, अहिले ब्याटल राउन्डमा पनि उहाँहरू अगाडि बढ्नु भएको छ होइन। तपाईँलाई चाहिँ कहिले लागेन म यो भोइसमा चाहिँ जाउँ भन्ने?
भर्खरै आइडल सकियो होइन, त्यस कारणले गर्दाखेरि अब दर्शकहरूले यति धेरै सपोर्ट गर्नुभएको थियो नेपाल आइडलमा, उहाँहरूकै सपोर्टले मायाले अब धेरै कामहरू पनि गर्ने अवसर पाइयो। त्यस कारणले गर्दाखेरि अब भोइसमा चाहिँ नयाँ मान्छे नै जाउन् भन्ने त्यो एउटा भयो आफूलाई, किनकि हामीले आइडलबाट जुन एउटा पहिचान पाइसकेका छौँ, त्यो पहिचानलाई फेरि भन्छ नि यथावत राख्न पनि गाह्रो हुन्छ। त्यस कारणले त्यसको लागि छुट्टै अर्को अब बाहिर फिल्डमा अब स्ट्रगल गर्न बाँकी नै छ, त्यो गर्दैछु र अझै नयाँ मान्छेहरू आउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तै यो नेपाल आइडलमा अनि यो द भोइसमा यो जुन भोटिङको सिस्टम छ नि, हाम्रो यो रियालिटी सोजहरूमा प्राय भोटको आधारमा चाहिँ विनर्सहरू चुज हुने गर्छ होइन।
हजुर।
यो भोटिङ सिस्टम चाहिँ हजुरलाई कतिको फेयर लाग्छ? भोट धेरै भएको मान्छे जुन विजेता हुन्छ नि, उसमा साँच्चीकै ट्यालेन्ट हुन्छ?
अब यो रियालिटी सोको फर्मेट नै अब भोटिङ गरेर जनताले चुज गर्ने हो होइन। जनताले अब कस्तो मान्छेसँग एट्याचमेन्ट बढी हुन्छ, एउटा पार्टिसिपेन्टको ब्याकग्राउन्डदेखि लिएर उसको इमोसन सबै कुराहरूलाई हेरेर नि अब दर्शकले चुज गर्नुहुन्छ। यसमा अब खुखार राम्रो गाउने सिङ्गर नभए मात्रै नभएर होल प्याकेज नै हुनुपर्छ त्यसमा विनर हुनलाई। र 100% नै भोटिङ चाहिँ अलिकति त्यो पार्टिसिपेन्टलाई न्याय हुँदैन जस्तो लाग्छ मलाई, किनकि 50% भोटिङ र 50% जजमेन्ट भयो भने चाहिँ राम्रो प्रतियोगी चाहिँ माथि आउन सक्छ जस्तो लाग्छ।
जस्तै हजुर पनि टप 6मा पुग्नुभयो होइन।
हजुर
जस्तै अब हामीले दर्शकहरूमा चाहिँ यो र्युमर्सहरू चाहिँ सुन्नमा आयो कि होइन, कतिले आफ्नो घर जग्गा बेचेर धितो राखेर चाहिँ होइन त्यो पैसा जम्मा गरेर त्यो भोटिङको लागि युज गर्नुभयो भन्ने चाहिँ होइन, यसमा चाहिँ कतिको यथार्थता हुन्छ?
हजुर, एकदमै हो। यथार्थता छ यसमा, किनकि अब हाम्रो पालामा अनलिमिटेड भोटिङ सिस्टम थियो होइन। एकजनाले जति पनि गर्न पाउने भएपछि अब सबैलाई डर हुन्थ्यो, अब कतै हामी भोट नपुगेर आउट हुने हो कि। त्यस कारणले गर्दाखेरि सबैजनाले अलिअलि आफ्नो तर्फबाट पनि हामीले भोट गरे हो सबैजना। निशान, अब प्रताप दास भयो, अनि केन्जल, प्रमिला, उल्सन होइन, सन्ध्या, म सबैले अलिअलि चाहिँ आफ्नो तर्फबाट पनि हामीले गरेका थियौँ।
नेपाल आइडल सिजन 1 सकिएको त झन्डै एक वर्ष हुन आँटिसक्यो होइन।
हजुर।
सुरज थापाको चाहिँ एकदमै दमदार पर्फर्मेन्सेसहरू मध्ये चाहिँ आफूले चाहिँ एउटा पर्सनल बेस्ट छान्नु पर्दाखेरि चाहिँ कुन गीत छान्नुहुन्छ?
मैले छान्नु पर्दाखेरि त्यही गीत छान्छु जुन गीतले धेरै नेपाली दर्शकहरूलाई रुवाएको थियो नेपाल आइडलमा। आमैले सोध्लिन् खोइ छोरा भन्लिन्, झलकमान गन्धर्वज्यू, स्वर्गीय झलकमान गन्धर्वज्यूको। त्यो जमानामा उहाँले आफै शब्द सिर्जना, लय आफ्नै र आफैले गाउनुभएको थियो। मलाई एकदमै अचम्म लाग्छ त्यो टाइममा त्यति सोर्सेसहरू थिएन र त्यति त्यो वातावरण पनि थिएन उहाँलाई सायद त्यो म्युजिकमा त्यति प्रमोट गर्ने, तर पनि यस्तो अमर गीत उहाँले रच्नुभयो। त्यस कारणले म एकदमै उहाँलाई रेस्पेक्ट गर्न चाहन्छु र यो गीतले मलाई पनि एकदमै एउटा पहिचान दियो, एउटा जीवनमा म एउटा क्लिक भयो भनौँ न यो गीत मेरो लागि। त्यही गीत म राख्न चाहन्छु है त थोरै।
हुन्छ, हस्।
हे परै हे परै दसैँ धरा पो नरोए आमा, दसैँ धरा पो नरोए आमा, बाँची पठम्ला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले करिमलीला ठैमा लौ हजुर, कस्तो लेख्यो नि भावीले करिमलीला ठैमा लौ हजुर। धन्यवाद।
वा, हजुरले ठ्याक्कै यही गीत चुज गर्नुको रिजन चाहिँ के थियो नेपाल आइडलमा जाँदाखेरि?
यो गीत त्यसरी चाहिँ चुज गरेको होइन होइन, अब लोक राउन्ड थियो। लोक राउन्डमा अब कुन गीत गाउने, धेरै गीतहरू मैले लिस्टमा थियो। लिस्टमध्ये अब झलकमान गन्धर्वजीको गीत पनि मैले राखेको थिएँ। अनि सबैजनासँग सल्लाह लिँदाखेरि यो गीत चाहिँ तिमीलाई सुट गर्छ भनेर मलाई भन्नुभयो टिमले, हाम्रो म्यानेजमेन्ट टिम अनि हाम्रो गुरु हुनुहुन्थ्यो करण राज कार्की सर अनि डिरेक्टर लक्ष्मण पौडेल सर, उहाँहरूले सजेस्ट गर्नुभयो मलाई। अनि त्यसै गरी फिरोज सर हुनुहुन्छ, उहाँले पनि सजेस्ट गर्नुभयो। तर मेरो लागि चाहिँ एकदमै रिस्क थियो यो गीत, किनकि लोकगीत म त्यति गाउँथेन, आधुनिक गीत बढी गाउँथेँ। रिस्क थियो, रिस्कको बावजुद पनि मैले यो गीत पर्फर्म गरेँ। यो गीतलाई यस्तो होला, बेस्ट होला भनेर चाहिँ सोचेको थिएन मैले। मेरो लागि चाहिँ त्यो एकदमै सरप्राइजिङ भयो।
त्यति बेलाको त्यो रिस्क उठाउनु नै हजुरको लागि फाइदा भयो होइन त?
हजुर हजुर, एकदम
अब थोरै कुराकानी गरौँ दसैँको।
यस,
अस्ति घटस्थापनाको दिनबाट चाहिँ नेपालीहरूमा दसैँ आयो।
एकदम हजुर।
दसैँ भन्ने शब्द सुन्ने बित्तिकै हजुरको दिमागमा के आउँछ?
दसैँ भन्ने बित्तिकै त्यही हो, गाउँमा अब रोटेपिङ खेलेको होइन, चङ्गाहरू उडाएको, त्यसै गरी आमा बुवाको हातको टिको थापेको, अनि त्यो जमराको गन्ध र दहीमा मुछेको टिकाको त्यो एउटा स्मेल अझै पनि दिमागमा आउँछ।
योपालिको दसैँ विशेष चाहिँ कस्तो हुनेवाला छ त?
विशेष भनेर त त्यस्तो खासै केही छैन, धेरै समय भयो गाउँ गएको छैन। यसपालि दसैँमा गएर आमा बुवाको हातको टिका थाप्ने ऊ छ, तयारी छ भनौँ, त्यही हो।
अहिलेसम्म मनाउनु भएको दसैँमध्ये चाहिँ यत्रो दसैँ त मनाएर आइसक्नुभयो होइन, कुनै एउटा दसैँ छ योपालि चाहिँ यो त्यो बेलामा चाहिँ यस्तो भएको थियो है भनेर सम्झना गर्नु पर्दाखेरि चाहिँ कुनै दसैँ याद आउँछ?
दसैँ सम्झना लायक चाहिँ गत वर्षको दसैँ, जब नेपाल आइडल सकिएको थियो त्यो टाइममा सकिएर अनि सायद म एउटा कन्सर्ट पनि गरेर अनि कतार गएँ। गइसकेपछि अनि म घर गएको थिएँ। अनि त्यतिखेर चाहिँ अब गाउँमा पनि एउटा हर्ष उल्लास थियो, मेरो कन्सर्ट भयो एकदमै ठुलो। अनि कन्सर्ट गरेँ, आमा बुवालाई स्टेजमा बोलाएर गाउँलेले सम्मान गर्नुभयो र त्यो टाइमको दसैँ मेरो लागि एकदमै उत्कृष्ट भयो र हरेक वर्ष त्यस्तै दसैँ आइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
दसैँ चाहिँ विशेष गरी कसरी मनाउनु पर्छ जस्तो लाग्छ सुरजजी हजुरलाई?
दसैँ भनेकै आफूभन्दा अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर र आफन्तहरूलाई भेटघाट गरेर परदेशमा बसेका सबैजना, अब सहरमा बसेका सबैजना, गाउँमा आफ्नो जहाँ छ आफ्नो ठाउँ होइन, जहाँ आमा बुवा हुनुहुन्छ सबैजना जम्मा भएर भेटेर रमाइलो गर्ने, आशिष थाप्ने, त्यही हो जस्तो लाग्छ मलाई दसैँ होइन। र दसैँमा चाहिँ अब धेरै बलि दिने चलनहरू पनि छ, त्यो चाहिँ अलिकति हट्नुपर्छ जस्तो लाग्छ। किनकि यो यसले गर्दाखेरि ऊ पनि जीवजन्तु पनि हामी जस्तै प्राणी हो, उनीहरूलाई पनि यो पृथ्वीमा बाँच्ने अधिकार छ होइन। तर मान्छेले अहिलेसम्म यत्रो टेक्नोलोजीको विकास भइसक्यो, विज्ञानले यत्रो विकास गरिसक्यो, तर यो अझै पनि विकास हुन सकेको छैन मान्छेको माइन्ड भनौँ न, अझै पनि त्यो बलि प्रथाहरू हट्न सकेको छैन। दसैँमा चाहिँ यो कुरा चाहिँ हटोस् भन्ने एउटा कामना गर्छु म। सकभर काटपाट नगरेर नै दसैँ मनाउँ, सबैले माया प्रेम बाँडेर दसैँ मनाउँ जस्तो लाग्छ।
हजुरलाई पनि सूत्र इन्टरटेनमेन्टको सम्पूर्ण परिवारको तर्फबाट ह्याप्पी दसैँ भन्न चाहन्छु।
Thank you so much. ल
र जाँदा जाँदै चाहिँ दर्शकहरूलाई, हजुरलाई यतिन्जेल माया दिनुभएको, साथ दिनुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र दसैँको शुभकामना कसरी दिनुहुन्छ?
सूत्र इन्टरटेनमेन्ट हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई अहिलेसम्म समय, आफ्नो व्यस्त समय निकालेर यहाँले हेर्नुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र नेपाली म्युजिकलाई, नेपाली कला संस्कृतिलाई माया गर्नुहोला, नेपाली सिङ्गरहरूलाई, कलाकारलाई सपोर्ट गरिदिनु होला भन्दै आउँदै गरेको विजयादशमी, दीपावली र छठ पर्वको एकदमै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूको घरमा पनि एकदमै हर्ष उल्लासका साथ यो दसैँ रमाइलो बितोस् र साथै सूत्र इन्टरटेनमेन्ट परिवारलाई पनि दसैँको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
Thank you so much दाई। हजुरहरूको लागि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु र यो दसैँ हजुरहरूको अघिल्लो दसैँभन्दा पनि अझै राम्रो बितोस् र परिवार आफन्तजनहरूसँग रमाइलो भेटघाट होस् भन्दै आजको प्रोग्रामबाट बिदा हुन चाहन्छु। नमस्ते।
हस् त, नमस्ते, धन्यवाद।